नमस्ते सम्पूर्ण यहाँ मेरो कथामा जोडिरहनुभएका सम्पूर्ण मित्रहरूलाई। आज पनि म सदाझैँ तपाईहरू समक्ष एउटा कथा लिएर उपस्थित भइसकेको छु। आशा छ यो कथा पनि यहाँहरूले मन पराइदिनुहुनेछ। र अब म कति पनि ढिला नगरी कथा सुरु गर्न चाहन्छु। आजको कथाको शीर्षक छ आमाको साथी सुगा। पहाडी भेगको एकान्त गाउँमा जहाँ मानिसहरूका घरहरू फाट्टफुट्ट मात्र देखिन्थे, त्यहाँ एउटा सानो खरको झुपडी थियो। त्यो झुपडीमा एक वृद्ध आमा, जसको नाम मैया देवी थियो, एक्लै बस्नुहुन्थ्यो। उहाँका छोराछोरी सबै सहरमा आफ्नै घरबार गरेर बसेका थिए र गाउँमा उहाँलाई हेर्ने कोही थिएन। मैया देवीको जीवन निकै एक्लो थियो। बिहान उठ्ने बित्तिकै घरको काम गर्ने, सानो बारीमा तरकारी लगाउने र बेलुका देउरालीमा बत्ती बालेर दिन बिताउने उहाँको दैनिकी थियो। मैया देवीको एक्लोपनाको साथी कोही थिएन। जब एक दिन मैया देवी आफ्नो बारीमा काम गरिरहनु भएको थियो, अचानक एउटा हरियो रङको सुन्दर सुगा रुखबाट खसेको देख्नुभयो। सुगा सानो थियो र उसको पखेटा भाँचिएको जस्तो देखिन्थ्यो। मैया देवीको मनमा दया पलायो। उहाँले सुगालाई बिस्तारै उठाउनुभयो र आफ्नो झुपडीमा ल्याउनुभयो। मैया देवीले सुगालाई मायाले एउटा सानो टोकरीमा राखिदिनुभयो। उहाँले दैनिक सुगाको घाउमा जडीबुटी लगाइदिनुहुन्थ्यो, गेडागुडी र फलफूल खुवाउनुहुन्थ्यो। केही दिनमै सुगा निक्को भयो। उसको भाँचिएको पखेटा पनि ठिक भयो। मैयादेवीले सुगालाई आकाशमा उड्नका लागि टोकरीबाट निकालिदिनुभयो। तर अचम्म, सुगा उडेन, बरु मैयादेवीको काँधमा आएर बस्यो। उसले आफ्नो सानो टाउकोले मैयादेवीको गालामा बिस्तारै घुटमुटायो। मैयादेवीको अनुहारमा मुस्कान छायो। उहाँले सुगालाई नाम दिनुभयो, मिठ्ठू। मिठ्ठू मैयादेवीको जीवनको अभिन्न अङ्ग बन्यो। बिहान मैयादेवी उठ्दा मिठ्ठूले मिठो बिहानी भन्थ्यो। दिउँसो बारीमा काम गर्दा मिठ्ठू मैयादेवीको काँधमा बसेर हेरिरहन्थ्यो। मैयादेवी बोल्दा मिठ्ठूले सुन्थ्यो र उहाँका कुरा दोहोर्याउन खोज्थ्यो। मिठ्ठूलाई कुरा गर्न सिकाउनुभयो मैयादेवीले। आमा, पानी, खानेकुरा, आउनुहोस् जस्ता शब्दहरू मिठ्ठूले स्पष्टसँग बोल्न थाल्यो। मिठ्ठूले मैयादेवीको एक्लोपना पूर्ण रूपमा हटाइदिएको थियो। अब मैयादेवीलाई कहिल्यै एक्लो महसुस हुँदैन थियो। उहाँ मिठ्ठूसँग कुरा गर्नुहुन्थ्यो, आफ्ना मनका भावनाहरू पोख्नुहुन्थ्यो। मिठ्ठूले पनि आफ्नो भाषामा प्रत्युत्तर दिने प्रयास गर्थ्यो, जसले मैयादेवीलाई अझ खुसी दिन्थ्यो। मिठ्ठूको चुलबुले स्वभाव र बोल्ने बानीले त्यो सानो झुपडीमा सधैँ रौनक छाइरहन्थ्यो। गाउँका अरू मानिसहरू मैयादेवीको घरमा आउँदा मिठ्ठूलाई देखेर अचम्म मान्थे। आमा, यो सुगाले त मान्छेले झैँ कुरा गर्छ, उनीहरू भन्थे। मैयादेवी गर्वले मुस्कुराउनुहुन्थ्यो। मिठ्ठू मैयादेवीको लागि केवल पाल्तु जनावर मात्र थिएन, उता एउटा विश्वासिलो साथी, एउटा सन्तान जस्तै भएको थियो। एक दिन मैयादेवी बारीमा काम गर्दा चिप्लिएर लड्नुभयो र खुट्टामा चोट लाग्यो। उहाँ उठ्न सक्नु भएन। वरिपरि कोही थिएन। दुखाइले गर्दा उहाँको मुखबाट आवाज पनि निस्कन सकेन। मैयादेवीले हार मान्नु भएको जस्तो लागिरहेको थियो। तर त्यही बेला मिठुले मैयादेवीको अवस्था देख्यो। मिठुले मैयादेवीलाई हेर्यो र चिच्याउन थाल्यो। आमा, आमा! उसले मैयादेवीले सिकाएका सबै शब्दहरू प्रयोग गर्दै चिच्यायो। गाउँको नजिकैबाट घाँस काटेर फर्किँदै गरेका केही गाउँलेहरूले मिठुको चर्को आवाज सुने। उनीहरूलाई अनौठो लाग्यो, किनकि सामान्यतया सुगाले यस्तो आवाजमा चिच्याउँदैन। उनीहरू आवाज आएतिर गए। जब उनीहरू मैयादेवीको बारीमा पुगे, उनीहरूले मैयादेवीलाई भुइँमा लडेको र मिठ्ठू उसको वरिपरि घुमेर चिच्याइरहेको देखे। गाउँलेहरूले तुरुन्तै मैयादेवीलाई उठाएर घरभित्र ल्याए। उनीहरूले खुट्टामा सामान्य चोट मात्र लागेको देखेर प्राथमिक उपचार गरे। मैयादेवीले गाउँलेहरूलाई सबै कुरा बताउनुभयो, कसरी मिठ्ठूले उहाँलाई भेट्टायो, कसरी उहाँहरू साथी बने र कसरी आज मिठ्ठूले चिच्याएर उहाँको ज्यान बचायो। गाउँलेहरू मिठ्ठूको बुद्धिमत्ता र वफादारी देखेर छक्क परे। उनीहरूले मिठ्ठूको प्रशंसा गरे र मैयादेवीको साथी बनेकोमा खुसी व्यक्त गरे। त्यही दिनदेखि मिठ्ठू गाउँभरि प्रसिद्ध भयो। मैयादेवीले पनि आफूलाई भाग्यमानी ठानिन्।
उनको एक्लो जीवनमा मिठुले केवल खुसी मात्र होइन, सहारा पनि बनेको थियो। मिठुले एउटा जनावर भएर पनि मानव सम्बन्धको गहिराईलाई बुझेको थियो र मयादेवीको जीवनमा एउटा अमूल्य साथी बनेको थियो। मयादेवी र मिठुको साथ सधैँभरि रह्यो। उनीहरूको कथा गाउँभरि फैलियो र मानिसहरूलाई सिकायो कि माया र प्रीति कुनै पनि रूपमा आउन सक्छ र कहिलेकाहीँ एउटा सानो पन्छीले पनि ठूलो सहारा बन्न सक्छ।